तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
7 वर्ष अगाडि सोही रुटमा दुर्घटनामा परेको थियो तारा एयरको जहाज। 23 जना यात्रुले गुमाएका थिए ज्यान। अक्सिजन उद्योग स्थापनाको लागि आवश्यक पर्ने मेसिन तथा उपकरणमा कर छुट दिने। खराब मौसमका कारण अब हराइरहेको विमान भोलि मात्रै उद्धार गर्ने मन्त्री प्रेम आलेको भनाई एकाएक आखिर किन त्यस्तो गरे निर्णय? 22 जना यात्रुको गयो ज्यान। सरकारी कर्मचारीको तलब अब 15%ले बढ्दा कसको कति पुग्यो सम्पूर्ण जानकारी। तारा एयरको जहाज देख्ने स्थानीयहरू भन्छन् घरमै ठोकिन्छ जस्तो गरेर जहाज घुमेको घुमे थियो। मुस्ताङको घाँसमा दुर्घटनाग्रस्त अवस्थामा भेटियो हराइरहेको जहाज, स्थानीयले भेटाए। नेपाली सेना अहिलेसम्म पुग्न सकेन। मन्त्री आले भन्छन् भोलि मात्रै उद्धार हुन्छ। प्रधानमन्त्री देउवाद्वारा तारा एयरलाइन्स दुर्घटनामा मृत्यु भएका सबैलाई हार्दिक श्रद्धाञ्जली। प्रचण्डकी छोरी गङ्गा दाहालले पनि दिइन् हार्दिक श्रद्धाञ्जली। एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश, तुरुन्तै जहाज दुर्घटनाको उद्धार गरियोस्, मृतकहरू तथा घाइतेहरू के कति छन् उनीहरूको छिटो उद्धार गरियोस्। नालायक सरकारले भोलि किन उद्धार गर्छु भन्छौ, रातमा भए पनि उद्धार गर्न माग। जहाज दुर्घटना भएको थाहा पाएपछि आफन्तहरूको पोखरा विमानस्थलमा रुवाबास। जहाज दुर्घटना हुनु अघि पाइलटले भनेका थिए यस्तो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हामी तपाईँहरूमाझ निरन्तर रूपमा पोखराबाट करिब 10 बजे उडेको तारा एयरलाइन्सको जहाज दुर्घटनाबारे निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार अन्तत जलिरहेको अवस्थामा विमान फेला परेको छ र के कति क्षति भयो, के कति हताहती भयो, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। र साथै नेपाली राजनीतिमा अहिले उतार चढाव बढेको छ। आजबाट बजेट 2079-80 को विनियोजन भएको छ, यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। जहाजमा कति यात्रु थिए र कतिजनाको अवस्था कस्तो छ यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। भर्खरै मात्रै सेनाको टोलीले जहाज जलिरहेको अवस्थामा फेला पारेको भन्ने कुरा बाहिर आएको छ। कतिको के कस्तो अवस्थामा छ यसबारे हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषदका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले वृद्ध भत्ता नलिने घोषणा गरेका छन्। आज संसदमा अर्थमन्त्री जनार्दन शर्माले आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गरेपछि प्रतिक्रिया दिँदै उनले 68 वर्षमा नै वृद्ध भत्ता पाउने व्यवस्था गरेको प्रति असन्तुष्ट जनाएका हुन्। म पनि 68 वर्ष पुग्दैछु, घटाउन आवश्यक थिएन। सामाजिक सुरक्षा भत्ता एकीकृत प्रकारको सामाजिक सुरक्षा हुनु आउनु पर्थ्यो। उनले भने यो पुरानै ढङ्गले आयो, वृद्ध भत्ता मैले पनि पाउने भएँ। जनतामा बोझ थोपर्न चाहन्न, म नलिने घोषणा गर्न चाहन्छु, मलाई वृद्ध भत्ता चाहिन्न भन्दै आक्रोश भएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले मेलम्ची खानेपानी विकास समिति र ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति खारेज गरेको छ। सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट आइतबार सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले दुवै विकास समिति खारेज गरेको जानकारी दिएका हुन्। उनका अनुसार मेलम्ची खानेपानी विकास समिति खारेज भएसँगै अब मेलम्ची खानेपानी आयोजनाको काम खानेपानी तथा ढल निकास विभागले गर्नुपर्नेछ। साथै सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 70 अर्ब 5 करोड बजेट विनियोजन गरेको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दै यस्तो जानकारी दिएका हुन्। उनका अनुसार शिक्षाका लागि प्रदेश 5 मा 32 करोड र स्थानीय तहमा 1 खर्ब 21 अर्ब 1 करोड रुपियाँ विनियोजन गरिएको छ। प्राविधिक शिक्षाको तालिमका लागि 8 अर्ब 30 करोड विनियोजन गरिएको उनले जानकारी दिएका छन्। त्यस्तै सरकारले स्नातक र स्नातकोत्तर तह अध्ययन गर्ने विद्यार्थीलाई न्यूनतम 90 दिन स्थानीय तहमा स्वयंसेवकको रूपमा काम गर्नुपर्ने निर्णय भएको समेत शर्माले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले आज बिहानदेखि हराइरहेको तारा एयरको अटर विमानको खोज तथा उद्धारको प्रयास भइरहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाको रुलिङपछि उनले तारा एयरको पोखराबाट जोमसोमका लागि आज बिहान 9:55 बजे उडेको ट्विन अटर विमान 10-11 मिनटपछि सम्पर्क बाहिर गएको जानकारी गराएका हुन्। यात्रु र चालक दल गरी 22 जना रहेको विमान हराइरहेको सम्भावित क्षेत्रमा खोजबिन कार्यलाई तीव्रता दिए पनि मौसम प्रतिकूलका कारण कठिनाई देखिएको बताउँदै मन्त्री प्रेम आलेले उद्धारका लागि पोखरा र जोमसोममा 3 हेलिकप्टर तयारी अवस्थामा राखिएको जानकारी दिएका छन्। हराइरहेको सम्भावित स्थानमा नेपाली सेनाको सहयोगमा समेत खोजबिन कार्य केन्द्रित रहेको जानकारी गराउँदै उनले मौसम खराबीका कारण अहिले हेलिकप्टर त्यसतर्फ जान नसकेको र भोलि बिहानदेखि खोज तलास पुनः अगाडि बढ्ने बताएका हुन्। बैठकको प्रारम्भमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रेमप्रसाद तुलाचनले आसनबाट उठेर बोल्न समय माग गर्दै हराइरहेको तारा एयरको टिन अटर विमानको खोज तथा उद्धार कार्यका बारेमा सरकारको जवाब माग गरेका थिए। उनले तुरुन्तै खोज उद्धार गर्न र घटनाको सत्य तथ्य पत्ता लगाउनका लागि जाँचबुझ आयोग गठन गर्न समेत माग गरेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को दुखद खबरतर्फ लागौँ। आज बिहान 10 बजेदेखि सम्पर्कविहीन रहेको तारा एयरको टिन्टर नाइट N80 जहाज भेटिएको छ। नेपाली सेनाको टोलीले हराइरहेको जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिएको हो। सेनाका मध्य कमान्डर पोखराका कमान्डर सेनापति बाबुराम श्रेष्ठले मुस्ताङको खासाङ 2 लाङ्गेकोला भन्ने ठाउँमा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिएका हुन्। विमानमा अहिले पनि आगो लागिरहेको छ। बिहान 9:55मा जोमसोमका लागि 19 यात्रु र 3 चालक दलका सदस्यसहित उडेको उक्त जहाज अन्तिमपल्ट जोमसोम टावरसँग 10:07 जाँदा घोडापानी भन्ने स्थानमा सम्पर्कमा आएको थियो। दर्शक महानुभाव, पोखराबाट मुस्ताङको जोमसोम विमानस्थलका लागि उडेको तारा एयरको कल साइनिङको टिनर विमान खोजीको लागि टोली मुस्ताङको घासा केन्द्रमा सुरुमा गएको थियो। स्थानीयले ठूलो आवाज सुनिएको र आगो बलेको देखिएको भनेर खबर गरेपछि टोली त्यसतर्फ पुगेको हो। 13 नेपाली र 4 जना भारतीय अन्य 2 जना विदेशी नागरिक सवार विमानमा चालक दलका सदस्यसहित 22 जना सवार विमान लेतेमा ठोकिएको जनाइएको छ। हेलिकप्टरमा प्रहरी टोली र विमानस्थलका कर्मचारीहरू खोजीमा गएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका इन्सपेक्टर राजकुमार तामाङले बताएका छन्। मौसमका कारण समस्या भएको उनले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, सम्पर्कविहीन तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कोवाङको मानापाथी हिमालको फेदीमा दुर्घटनाग्रस्त भएको हुन सक्ने खबर आएपछि नेपाली सेनाको टोली त्यसतर्फ गएको थियो र दुर्घटनाग्रस्त भएको अवस्थामा फेला पारेको हो। लेकमा रहेका स्थानीयले घटनास्थलको लोकेट गरेको खबर आएको नेपाली सेनाले जनाएको थियो। नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टर पोखराका प्रमुख बाबुराम श्रेष्ठले स्थानीयले खबर गरेको भए पनि यकिन भने भएको थिएन, तर प्रत्यक्ष गएपछि मात्रै देखियो। स्थानीयले उक्त स्थानमा जहाज दुर्घटनामा परेको बताएका थिए। लोकेट भयो भन्ने छ, उनले भने यकिन भने भएको थिएन। हामी अब त्यस स्थानमा केन्द्रित भएर गएका थियौँ अनि फेला परेको हो। थासाङ गाउँपालिका अध्यक्ष प्रदीप गौचनले दुर्घटनाको आशंका गरिएको स्थानको पहिचान गर्न त्यसतर्फ 4 जना गएको पनि बताएका छन्। उनले सेनाले पाएको जानकारी अनुसार त्यसतर्फ उद्धार टोली गएको छ। हस्सु लागेका कारण दुर्घटना स्थलमा हेलिकप्टर जान सकेन। जहाज खोज्न निस्किएको नेपाली सेनाको हेलिकप्टर मुस्ताङको कोवाङमा अवतरण भएको थियो। पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज एकाएक दुर्घटना भएपछि पोखरा विमानस्थलमा उनका आफन्तहरू रुवाबास मचिएको छ।